लु जाउँ हामी पनि यही ट्रेनबाट
Do not obstruct the closing doors.
जाने हामी अब।
Obstructing doors can cause delays to the service.
राजाको
दिदी भाइको छोराछोरी
दिदीभाइको छोराछोरी कति वर्ष दिपकसँग त भयो होला अब 12-15 वर्ष पछाडि,
15-16 वर्ष भएछ दिदीसँग यसो हिसाब गर्दाखेरि 16 वर्षको पछि भेट भएर दिदीले हामीलाई घुमाउनु हुँदैछ।
15-16 वर्षपछि भेट भएको। फेरि घुम्दैछौँ हामी चाहिँ युकेको राजाको दरबार हेर्नलाई।
हजुर
परेवा पनि देखियो,
युकेको परेवा पनि छ त्यता हुँदो।
हजुर,
राजाको दरबार हेर्न जाँदैछौँ तिनजना मिलेर।
धेरै रमाइलो लागिरहेको छ, मौसम सफा छ, समर सिजन लागेछ, मान्छेहरू धेरै घुम्दै रहेछन्, यहाँ भिजिटरहरू धेरै छन्।
मौसम सफा छ, धेरै घुम्दै रहेछन्। ल अन्त भाइ त कहाँदेखि आएर, एन्डोभरदेखि आएर हामीसँग यहाँ घुम्दैछौँ
हजुर,
बल्ल बल्ल फेला पत्ता
यसरी घुम्ने अवसर हामीले ठुली दिदीले मिलाइदिनु भएकोमा धेरै धेरै ठुली दिदीलाई धन्यवाद।
बल्ल बल्ल।
यसरी यो ठाउँमा लन्डनमा घुमाउने अवसर जुराइदिनु भएकोमा आज हामी घुम्ने अवसर मिल्यो।
ल ल मेरो भाइ। अन्त अब हामी सल्लाह गर्दै जाँदा आज ठक्क डुल्ने साइत पनि मिलेछ, एकदम राम्रो भयो।
हजुर
मौसम पनि कस्तो हरियो
मौसम पनि एकदम राम्रो भयो। अन्त नि भोलि चाहिँ पानी पर्ने भएको हुनाले आज हाम्रो प्लान बनाएको हो।
हजुर,
अहिले चाहिँ हामी ग्रिन पार्कमा पुग्यौँ। अब चाहिँ हामी राजाको दरबारमा जान्छौँ।
हामी धेरै लक्की, बहिनी र म धेरै लक्की फिल गरिराखेका छौँ, किनभने आएको 2 दिनमै चण्डी हेर्न पनि पाइयो,
अन्त
साकेला
साकेला यहाँको लन्डनको साकेला हेर्न पाइयो।
साकेला पनि, साकेला हेरेर साकेलामा पनि रमाइलो भयो।
फेरि त्यसको 2-4 दिनपछि नै अब दिदीले लन्डन घुमाउने अवसर जुराइदिनु भयो।
त्यही त नि
त्यसमा झन् धेरै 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 धन्यवाद दिदीलाई।
हामीलाई पनि। अन्त नि
यसरी घुम्ने अवसर मिल्दाखेरि धेरै लक्की फिल
हरियो नहरियो कति राम्रो।
बच्चाको सानो अब मन्जु त सानै थियो, दिपक चाहिँ अलिक ठुलो, अनि बच्चामा डुलेको घुमेको याद आउँदैछ नि।
भइराखेको छ। हजुर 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 दिदी
मन्जु त सानो थियो, भाँडाकुटी खेल्दै बसेँ।
अघि पनि मैले भनिहालेँ, दिदीको लाइफमा म करिब करिब 57 साल नेपालको 2057 सालमा पहिलोपटक काठमाडौँमा पाइला टेकेको हो, गाउँबाट आएको हो। त्यतिखेर अब गाउँबाट आउँदा पनि काठमाडौँ पनि हामीलाई त विदेश जस्तै लाग्थ्यो, कहाँ कुन ठाउँ जस्तो लाग्थ्यो।
अन्त
त्यतिखेर दिदीले खुसी गरेर दिदीले मलाई घुमाएको याद अहिले जलजले आयो यो समयमा पनि।
आज फेरि आज लन्डन घुम्दाखेरि होइन, आज फेरि लन्डन घुम्ने।
हजुर, लन्डन घुम्दाखेरि त्यतिखेर दिदीले मलाई हामीलाई पशुपति, स्वयम्भू, बालाजु अनि जावलाखेलको चिडियाखाना यसरी घुमाउनु भएको याद आज स्मरण भइराखेको छ, मलाई सम्झना आइरहेको छ। सोही आज पनि दिदीले लन्डनमा अब लन्डन ब्रिज टावर घुमाइदिनु भयो।
आज चाहिँ फेरि
अब यहाँ राज प्यालेस दरबार आउँदैछौँ। यसरी घुमाउनु हुँदाखेरि चाहिँ 57 सालको स्मरण आइरहेको छ।
दरबार घुम्ने आज फेरि आयो है।
हजुर
अन्त यसरी अब हामी त बच्चापनमा पनि सँगै हुर्केको मेरो भाइहरूसँग,
हजुर, के होस् नजिक नजिक हाम्रो अब माइती चेलीको छोराछोरी भयो, नजिक घर नजिक नजिक हुनको कारणले एकदमै सँगै हुर्किने दिदीहरूको रेखदेखमै हुर्क्यौँ भनौँ न।
हामी एउटै घर नजिक भएको हुनाले हामी सँगै हुर्केको, हाम्रो पछि पछि
स्कुल जाँदा आउँदाखेरि दिदीहरू अग्रज हुनुहुन्थ्यो, दिदीहरूले नै यसो यसो गरेर भनेर हामीलाई शिक्षा दीक्षा अब आउने जाने देखाउनु भएको। अब बाटोहरू जाँदाखेरि यसो डोराएर लानुहुन्थ्यो, औँल्याउनुहुन्थ्यो। त्यो अब
सानोदेखि हामी सँगसँगै हुर्क्यौँ। अनि त्यही भएर
सम्झना अझै ताजै छ। अब समय धेरै बिते पनि सम्झना ताजै रहिरहेको छ।
अन्त त्यो पहिलाको सम्झिँदाखेरि त अब बच्चै छ जस्तो लाग्छ, बुढो भइसक्यो।
अनि हजुर हजुर, अब आफ्नो उद्देश्य र अब लगनशीलताले त्यो कार्य यो कर्मले गर्दाखेरि त्यो कार्य पुग्यो। दिदीहरू धेरै पहिला यो युके इङ्ल्यान्डमा आउनुभयो। अब हामी चाहिँ अब आउने कोसिस गर्दा गर्दा पनि सफल भइएन।
बल्ल बल्ल आउने मौका
तर लास्टमा अहिले आएर आउने अवसर चाहिँ मिल्यो, त्यसमा पनि धन्यवाद।
मिल्यो।
अब हाम्रो आफन्त भनौँ न, आफ्नो बाबालाई विशेष धन्यवाद दिनु पऱ्यो, किनभने बाबाले आर्मीमा जोइन गर्नु भएर
दुःख गर्नुभएको र मेरो नाम कल्पना पनि तिम्रै बाबाले राखेको नि दिपक।
सामान्य उ गर्नुभएको थियो, त्यही अवसर। ए हो दिदी, ए ए ए हजुर, ए हजुर।
मेरो नाम कल्पना भनेर चाहिँ मामाले, मेरो साइला मामाले राखिदिनु भएको अरे नि त मलाई। अनि अब त्यसो भन्नुहुन्छ, काल रातिको दिन जन्मेको हुनु।
त्यही अब यो ठाउँमा आउनको लागि मैले 16-17 वर्षदेखि 22-25 वर्ष परिश्रम गरेँ तर सफल हुन सकिनँ।
लास्टमा चाहिँ यहीँ जुरेको रहेछ।
तर अहिले लास्टमा यो इङ्ल्यान्ड सरकार र मेरो बाबाको योगदानले गर्दा दुइटै कम्बिनेसन मिलेर अहिले यो ठाउँमा आउने अवसर मिल्यो। त्यसमा अब बाबा लगायत अब इङ्ल्यान्ड सरकारलाई पनि धन्यवाद दिनुपर्छ, किनभने यो ठाउँमा अब ल्याउनु भनेको सानो कुरा होइन।
जस युके आउनु लास्टमा भए पनि।
अनि विशेष अब यहाँ रहँदाखेरि अब हाम्रो दिदीहरूले यसरी यो ठाउँ यो ठाउँ भनेर चिनाउनु दिनुभएको दिदीलाई धेरै धेरै धन्यवाद।
ल ल लु। यो चाहिँ लन्डनको राजाको दरबार हो, तर आज चाहिँ तिनीहरूको राज खानदानको पार्टी छ जस्तो छ, हामीलाई पस्नै दिएन नि आज। राज खानदानको पार्टी हुँदाखेरि त हामीलाई त नदिने रहेछ पस्नु। राज खानदानको पार्टीमा हामीलाई पनि यसो घुसाएर पार्टी खानु दिएको भए हुन्थ्यो। सबै राज खानदानको मान्छेहरू मात्रै बसेछन्, हामीलाई चाहिँ छिर्नै दिएनन् आज। तिनीहरूको पार्टी चाहिँ लामै होला जस्तो छ मन्जु, आज हामीलाई पस्नु नदिने जस्तो छ। भर्खर आउँदैछ, छत्रे टोपी लगाएर सबै भर्खर आउँदैछ हामीलाई। त्यही त, आज तिनीहरूको पार्टीकै दिन परेछ, हाम्रो घुम्ने दिन बडो साइडमा आइएछ। अहिले चाहिँ हामी तिनजना चाहिँ चाइना टाउन आइपुग्यौँ होइन। अब चाहिँ अहिले हामी चाइना टाउन आएर चाइना टाउनको भिजिट गर्दैछौँ तिनजना, दिदी भाइ अनि बहिनी।
चाइना टाउनमा रमाइलो
चाइना टाउनको भिजिट हुँदैछ हाम्रो, चाइना टाउनको भिजिट। यता मासतिर जाउँ, चाइना टाउनको भिजिट हुँदैछ हाम्रो। चाइना टाउनको भिजिट चाहिँ यस्तो हुँदैछ। फेरि
चाइना टाउन
चाइना टाउनको भिजिट।
बेजिङ आए जस्तो लाग्यो।
अन्त यहाँ आएपछि चाहिँ बास्ना पनि चाइनिजको सबै बास्ना पनि आउने होइन, त्यस्तै त्यस्तै हुँदो रहेछ।
मान्छेहरू पनि चाइनिज बेसी हुनाले चाइना गए जस्तो अनुभव हुँदो रहेछ यहाँ।
यो लन्डनको चाइना टाउन, लन्डनको चाइना टाउनमा आएर चाहिँ चाइना गए जस्तो लाग्यो अरे मेरो भाइलाई। अब चाइना टाउनको भिजिट सकियो हाम्रो, अब चाहिँ हामी लन्डन आईतिर लाग्दैछौँ। अब लन्डन I जानुभयो, लन्डन आईमा आइपुग्यौँ।
क्यान्टिन
लन्डन आईको भिजिट हुँदैछ हामी दिदी भाइ बहिनीको।
तिनजना हाम्रो दिदी, म, बहिनी तिनजनाको आज रमाइलो भइरहेको छ।
ए तिनजनाको भिजिट रमाइलो हुँदैछ, एकदम रमाइलो हुँदैछ।
मौसम त्यही माथि रमाइलो।
यसरी हामी डुल्दैछौँ। अब अर्कोचोटि चाहिँ अलिक धेरै समय लिएर यो लन्डन I चढ्नु आउनु पर्ला। अहिले टाइम भयो भने चाहिँ बोटमा चढ्नुपर्छ, बोटमा चाहिँ अलिक छिटो हुन्छ। यसरी लन्डन I visit हुँदैछ हाम्रो। मेरो बहिनी चाहिँ फोटोग्राफर हुँदैछिन्। यो चाहिँ लन्डन आईको भिजिट हुँदैछ हाम्रो। अब लन्डन आईको भिजिट गरेर चाहिँ त्यहाँ घन्टाघरको फोटो खिच्नु जाने होइन हामी। घन्टाघर पनि खिच्ने, थुप्रो पो भेट आज त भिजिट त हाम्रो त निकै ठाउँ पो भ्यायौँ त। मौसम राम्रो भयो अनि भिजिट पनि निकै ठाउँ पो भयो त हाम्रो त।
ठाउँ भयो। अझै बाँकी गर्दैछ भिजिट, अझै बाँकी हुँदैछ भिजिट।
भिजिट अझै हुँदैछ हाम्रो, मनोरञ्जन चाहिँ भरपुर छ। आजको भिजिट हाम्रो दिदीभाइहरूको भिजिट चाहिँ यहाँसम्म छ। अब चाहिँ हामी घर जाने बेला भएको छ। धन्यवाद। अब चाहिँ हामी क्रुजिङ हिँडेको है, टिकट हाम्रो टुर हिँडेको हामी tour।
Is, of course, that we absolutely must wave at every single stranger on every single bridge. So get your arms in the air. Let's say hello to the people of West. Oh, look, it's Ian. Hello, Ian. Ian works on the pier. This is the only opportunity you'll get, guys, to wave at strangers in London and receive a positive response. So make sure you cash in on it now, because if you try this on the tube later, it's not going to go down so well. In fact, there have been palatial buildings on this site dating all the way back to the Anglo-Saxon times. Used to be home to the monarchy till King Henry VIII decided he'd rather live in the Palace of Whitehall. And so he moved over there and handed the old palace over to the government, creating the first medieval Houses of Parliament. Coming up on our right-hand side, we are, of course, about to pass the lastminute.com London Eye. Little shout out to my employer, because I'm contractually obliged to do so. Standing at 135 metres tall, this is the world's tallest cantilevered observation wheel. Now, cantilevered simply means it is only supported on one side, as you can see there. It's only got support on the riverside, on the bankside, sorry, rather than the riverside. This is not a Ferris wheel. I do actually get in quite a lot of trouble if I use the F word on the boat. Now, there are 32 observational pods all the way around the outside of the London Eye. One to represent personally, but hello on the bridge! Hello! But we'll talk a little bit more about St Paul's Cathedral when we get to the other side of this bridge here. We are coming up to Blackfriars Bridge. We've got 2.5 bridges here at Blackfriars. We've all been waiting for. It's the beautiful, it's the marvellous, it's the world-famous London Bridge. It's right behind you, just there. It's that ugly slab of concrete we just went under. But don't worry if you got confused. The bridge ahead of us is actually Tower Bridge. It's not London Bridge at all, but even Google gets it wrong. If you Google London Bridge, it will show you pictures of Tower Bridge. Even Fergie from the Black Eyed Peas, back in 2006 when she released her hit single London Bridge, what bridge is in the music video? Tower Bridge. That's not very Fergalicious, is it, guys? Goodness me. Can't take her anywhere. So don't worry if you got confused, guys. You're in good company. The bridge ahead is Tower Bridge. The bridge behind us is London Bridge. But as we approach Tower Bridge here, just a couple of things to note. First up, just a little reminder, we do have no standing on the top deck. I know you want to get your photos in. I promise I'll get out of the way before we get to Tower Bridge. So please do remain seated whilst you're getting those photos. We don't want anyone going overboard, and nobody else wants the back of your head in their photo. So, stay seated. But before we get to Tower Bridge as well, we've got another landmark to point out. Now, it's really hard to spot because it's very well camouflaged. But if you'll believe me, just ahead, we're coming up on an 11,500 tonne battleship. I know she's blending in really well. This is the HMS Belfast. And she's got a very famous naval history here in the UK. Fired some of the original shots at the D-Day landings. Helped to sink the Scharnhorst, which was Hitler's favourite ship. And now when she came to retire, she was due to be scrapped, but the Imperial War Museum stepped in and decided to purchase the ship for, get this, £1 was how much they paid, £1 for a battleship. And they've converted it into a rather impressive naval museum, which you can board to this day. It will cost you more than £1 to pound in the Thames, because the King of Norway thought that was a fitting gift for the King of England. Just a polar bear present. Now, it is at this point of the tour, guys, that I do have to make a small confession. I have been training you, so... You can see the words on the bank of the river there, entry to the Traitor's Gate. This tunnel is where we used to take our traitors to be executed in the tower. Now, believe it or not, that was quite the privilege. You did have to be a royal to be executed inside The tower. So some famous names to lose their heads here include Catherine Howard and Anne Boleyn, the wives of King Henry VIII. Thought I'd let you know. Just in case you want to cash in on that later. Hello. Looking over to your left-hand side, we are now passing the tallest skyscraper in Western Europe. This is the Shard. It stands at 309 metres tall, and it will remain. My managers know that I'm doing a good job. If for any reason you haven't enjoyed the commentary, my name is Sophie. Okay? No bad reviews for Hannah, please, guys.
मान्छेको भिड हेर, भिड। अब चाहिँ हामी घर जाने बेला लन्डन जस्तै लाग्यो, बिजी मान्छे यति भिड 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 देखेर।
एकदम लन्डन रमाइलो लाग्यो, घुम्ने अवसर दिदीले मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद मेरो फेरि दिदीलाई।
ल ल ल ल ल ल, अब लु राम्ररी जानु है, पुगेपछि यसो मेसेज गर्नु।
अब फेरि फेरि भेटौँ ल।
लु प्लेटफर्म 7 देखि अरे 10 मिनट छ अरे। ल ल बाई बाई, ल ल बाई बाई।